तपाईंको सेवा हाम्रो धर्म, तपाईंको सन्तुष्टि हाम्रो लक्ष्य। गुणस्तरमा कदापि सम्झौता नगर्ने विश्वको प्रथम विशुद्ध नेपाली ब्रान्ड किनेमा जस्ता, जसले गुन्द्रुक सिन्की ठेट जातीय परिकारलाई नयाँ पहिचान र नयाँ आयाम दिने उत्कृष्ट कार्य गर्‍यो। अब आउनुहोस् तपाईंको गोठालामा, तपाईंको गोठालाले सदैव स्वागत गर्दछ।
त्यो कसरी कार्यरूपमा परिणत गर्नुपर्ने, त्यो विषयमा त तपाईंहरूलाई मुख्य अभियन्ताले जानकारी दिइसक्नुभयो। र हामीले विगतको चुनावमा जुन कुरा भनेका थियौँ, हामीलाई यसपालि तपाईंहरूको मतको दान होइन, दक्षिणा होइन, हामीलाई अधिकार दिनुहोस् भनेका थियौँ। त्यो अधिकार हामी त्यो क्षेत्रबाट, जुन जग्गामा तपाईंहरूले हामीलाई सोच बनाएर पठाउनु भएको छ, त्यहाँबाट हामी त्यो अधिकार खोसेर ल्याउँछौँ। हामी कसरी हुन्छ त्यहाँबाट हाम्रो ग्राउन्ड बुनियादी समस्याहरू समाधान गर्छौँ भनेको थियौँ। त्यसको ज्वलन्त उदाहरण आज 23 र 24 नम्बर समष्टिमा एकापट्टि दुईटा, अर्कोपट्टि तीनवटा यो पानीको प्रोजेक्टको शिलान्यास आज हाम्रो मिरिकमा पनि हुन गयो। अब उसरी नै हामी आउने दिनहरूमा पनि जुन कुरो मिरिकलाई सोचेर गरेको छौँ, जुन कुरो दार्जिलिङ पहाडको रानीलाई अब हाम्रो माथिल्लो तह तब्कामा पनि हामीले गर्न सक्छौँ भन्ने जुन हामीले दिनु छ विश्वास, त्यसको लागि अब हामीले आउने दिनमा पनि थुप्रै थुप्रै यस्तो योजनाहरूको हामी उद्घाटन पनि गर्न गइरहेको छौँ।
यो 24 नम्बर समष्टिमा कतिवटा अनि 23 नम्बर समष्टिमा कतिवटा छ?
नमस्कार। सर्वप्रथम त जिटिएका मुख्य कार्यपाल सम्माननीय श्रद्धेय दाजु प्रदीप थापाज्यूलाई नमन गर्दै, आज उहाँको अनुपस्थिति रहे पनि 23 र 24लाई आज पाँचवटा यो पानीको कामको शिलान्यास हामीले गर्न सक्यौँ।
अच्छा, पाँचवटामा कुन कुन गाउँहरूमा यो पानीको काम रहेको छ?
जस्तो अब 24 नम्बर समष्टिभित्र चन्द्रमान गाउँ, कृषिकुञ्ज, थुलुङ गाउँ, साँडे गाउँ, यो थुलुङ गाउँ र साँडे गाउँको चाहिँ एउटा प्याकेजमा हो। अनि उसरी नै 23 नम्बर समष्टिमा ओकाइटी, गोपालधारा, आज यो प्रकारले पाँचवटा कामको चाहिँ आज शिलान्यास हामीले गर्नेछौँ।
अच्छा, विगतमा सौरेनीमा पनि भयो र आज मिरिकमा भइरहेको छ 23 र 24मा है। पिएचईको एमओडी पनि हुनुहुन्छ तपाईँ यो विभागको है। अब अन्य अझै यस्ता थप कार्यहरू छ कि छैन, कामहरू छ कि छैन पिएचई मार्फत?
हामीले विगतमा हामीले सबैको गाली खायौँ है, गाली खाँदा पनि हामीले हाम्रो कर्मभूमि चाहिँ छोडेका थिएनौँ। त्यसको ज्वलन्त उदाहरण आज हामीले पाँचवटा कामको शिलान्यास गर्न सक्यौँ र आउने दिनहरूमा यस्तो योजना कतिवटा र कसरी हामी हाम्रो मिरिकभित्रको सब डिभिजनभित्र हामी कतिवटा गर्नेछौँ, त्यो तपाईँहरूले आउने दिनहरूमा देख्दै जानुहुनेछ।
जुन प्रकारले मिरिकमा आज शिलान्यास भयो पानीको यो कामको है, यो के कति रहेको छ र अमाउन्टहरू के कस्तो रहेको छ र कतिवटा कामको शिलान्यास भयो?
हुन त आज यो दुईटा हाम्रो समष्टिमा पाँचवटा काम हो। पाँचवटा काममा चाहिँ तपाईँको अघि मैले भनिहालेँ, चारवटा चाहिँ रेट्रोफिटिङ हो, एउटा चाहिँ नयाँ हो। यो पाँचवटै काममा तपाईँको 1 करोड 28 लाखको चाहिँ काम हुँदैछ हाम्रो यो पाँचवटा काममा। अन्त पाँचवटा कामबाट हामीले 278 हाउसहोल्डलाई चाहिँ कभर गर्दैछौँ। यो जल जीवनको मिसनको काम हो र मैले अघि नै भनेँ, हाम्रो कन्ट्र्याक्टरहरूलाई राम्रोसँग सम्झाएर अघि नै ठाउँमा राखिहालेँ र पनि फेरि दोहोऱ्याउनु चाहन्छु, किनभने एकदमै यो एउटा जल जीवन मिसनको काम हुन कारणले गर्दा हामीले एकदमै यसलाई 60 डेजभित्रमा चाहिँ काम सक्नुपर्नेछ।
अच्छा, पिएचई डिपार्टमेन्ट खरसाङको पक्षबाट, अन्डरमा अहिले यो खरसाङ महकुमाभरि कतिवटा कामहरूको शिलान्यास भइसकेको छ?
हाम्रो भोलि पनि हाम्रो टुङ सेन्ट मेरी समष्टिमा 9-10वटाको हुँदैछ। हाम्रो टोटल चाहिँ हाम्रो अहिले वर्क गरेर हातमा आएको चाहिँ हाम्रो 56 हाउसेस हो। त्यो 56 हाउसेसमा, सरी सर, 56 स्किम हो। 56 स्किममा हाम्रो 15-20 लाखको, 20 करोडको लगायतमा हुँदैछ टोटल हाम्रो जिटिए एरिया खरसाङ डिभिजनमा। त्यसमा तपाईँको 8761 चाहिँ हामीले हाउसहोल्ड कभर गर्दैछौँ।
आज शिलान्यास भइसकेको छ है, काम अब कहिलेदेखि सुरु हुने?
काम चाहिँ यस्तो छ, मैले हिजोको उयसमा चाहिँ अलिकति उयो गर्नु पर्यो, जस्तै कि भोलिदेखि नै काम स्टार्ट, भोलिदेखि नै फिल्डमा गएर कन्ट्र्याक्टरले त गरिहाल्छ, तर मैले कन्ट्र्याक्टरलाई के भनेको छु भने आजदेखि नै तपाईँहरूले एसईआईसीमा बसेर के लाग्छ, जस्तै कि अब लेबर मात्रै गएर त काम हुने होइन, किनभने त्यसमा लागेको छ मेटेरियल्सहरू, सिमेन्ट, बलुवा, गिटी, तपाईँको जीआई पाइपहरू सबै नै त्यहाँ रेडी राखेर चाहिँ यो 10 दिनभित्रमा चाहिँ मेटेरियल ल्याइहाल्नु र भोलिदेखि नै साइटमा गएर गाउँघरको गुनासो कहाँदेखि कहाँ पाइप लानुपर्ने त्यो लेआउट चाहिँ गरिदिइहाल्नुहोस् भनेर म त्यो भन्न चाहन्छु एसईहरू र हाम्रो कन्ट्र्याक्टर।